अस्ति भर्खर एउटा रातो कलरको डायरी किनेको थियो उसले। अस्ति भर्खर एउटा रातो कलरको डायरी किनेको थियो उसले। सोच अलि फरक थियो उसको। सोच अलि फरक थियो उसको। उसले जीवनमा धेरै भोगाई चाखिसकेको थियो। उसले जीवनमा धेरै भोगाई चाखिसकेको थियो। उसले जीवनमा धेरै भोगाई चाखिसकेको अनुभूति गर्दै थियो। खुसीहरू टन्नै बोकेर हिँड्थ्यो। ऊ खुसीहरू टन्नै बोकेर हिँड्थ्यो। अझ त्योभन्दा धेरै भोगाई र पीडा, अझ त्योभन्दा धेरै भोगाई र पीडा बोकेर हिँड्थ्यो। आँसुहरूको भेल बोकेर हिँड्थ्यो। जब जीवनमा एक्लो छु भन्ने पीडाले सताउँछ नि, जब जीवनमा एक्लो छु भन्ने पीडाले सताउँछ नि, तब मानिससँग त्यो पीडा कम गर्ने उपाय भनेको कलम र कापी हुँदो रहेछ। तब मानिससँग कम गर्ने त्यो पीडा कम गर्ने उपाय भनेको एउटा कलम र कपी हुँदो रहेछ। पीडाको भारी बिसाउने, पीडाको भारी बिसाउने शीतल चौतारी हुँदो रहेछ। पीडाको भारी बिसाउने शीतल चौतारी हुँदो रहेछ। ऊ पनि त्यही शीतल चौतारीमा बसेर ती तिता मिठा पलहरू समेट्ने जमर्को गर्दै थियो। ऊ पनि त्यही चौतारीमा बसेर ती तिता मिठा पलहरू समेट्ने जमर्कोमा लाग्दै थियो। टेबलमा जाडो महिनाको तातो कफीको बासनाले जिस्काउँदै थियो उसलाई। उसलाई टेबलमा राखिएको त्यो जाडो महिनाको कफीको तातोले जिस्काउँदै थियो। ऊ भने मग्न थियो अतीतसँग। ऊ भने अतीतसँग मग्न थियो। घरिघरि केही लेखे जस्तो गर्थ्यो त कहिले मुस्कुराउँदै कफी कप समात्थ्यो। घरिघरि केही लेखे जस्तो गर्थ्यो त घरिघरि केही लेखे जस्तो गर्दै थियो त कहिले मुसुक्क मुस्कुराउँदै कफी कप समात्थ्यो। गालामा जुस्सादारी ख्याउटे ख्याउटे, गालामा जुस्सादारी ख्याउटे ख्याउटे अनुहार, गहुँ गोरो वर्ण, गहुँ गोरो वर्ण, कान ठुला ठुला, चुच्चे नाक, नाक पनि थेप्चो हुन्थ्यो त ठ्याक्कै बाँदर जस्तो, नाक पनि थेप्चो हुन्थ्यो त ठ्याक्कै बाँदर। मलाई लाग्थ्यो बाँदर नै होला, मलाई लाग्थ्यो बाँदर नै होला। सानैदेखि नै सबैले बाँदर, बाघकानी जस्ता नामले जिस्काइरहन्थे उसलाई। सानैदेखि बाँदर, बाघकानी जस्ता उपनामले उसलाई जिस्काइरहन्थे साथीभाइहरूले। हुन त अहिले पनि कमी त कहाँ छ र बाँदर भन्नेहरूको, बाघकानी भन्नेहरूको। हुन त अहिले पनि कमी कहाँ छ र बाँदर, बाघकानी भन्नेहरूको। उमेरले बुढो भइसकेको पत्तो भएन उसलाई। उसलाई आफू उमेरले बुढो भइसकेको पत्तो भएन। मतलब कि उसको बचपना अझै सकिएको थिएन। मतलब कि उसको बच्चापना अझै सकिएको थिएन। हरेक कुरामा बच्चापना देखाउँथ्यो। हरेक कुरामा बच्चापना देखाउँथ्यो। यही गएको कार्तिकमा उसले आफ्नो 21औं जन्मदिन मनायो। यही गएको कार्तिकमा उसले आफ्नो 21औं जन्मदिन मनायो। तर आजभोलि अलि फरक देखिन्छ। तर आजभोलि अलि फरक देखिन्छ। केही कुराले जगडेको जस्तो देखिन्छ। केही कुराले जगडेको जस्तो देखिन्छ। निन्याउरो देखिन्छ। हाँस्न खोज्थ्यो तर अह खल्लो हाँसो कति नसुहाउने। हाँस्न खोज्थ्यो तर अह खल्लो हाँसो कति नसुहाउने। केही थियो, केही थियो जो गुमिसकेको थियो। केही थियो जो गुमिसकेको थियो मनमा। थाहा छैन अहिलेसम्म कति पहिचान कमायो। थाहा छैन अहिलेसम्म कति पहिचान कमायो उसले। तर आजभोलि शून्यतामा थियो। मौन, बस मौनमा थियो। उसलाई बाघकाने र बाँदर त केवल साथीहरूले मायाले भन्ने गर्थे। उसलाई बाघकाने र बाँदर त केवल साथीहरूले मायाले भन्ने गर्थे।
मायाको शब्द थियो, उसलाई जिस्काउने थियो, बाँदर बाक्काने। तर उसलाई लागेछ मेरो रातो रातो मुख र अलिकति लामा कानले, रातो रातो मुख र अलिकति लामा कानले गर्दा मलाई सबैले जिस्काउँछन्। तर उसलाई लागेछ मेरो रातो रातो मुख र अलिकति लामा कानले गर्दा मलाई सबैले जिस्काउँछन्। उसलाई थाहै भएन कि मलाई काने र बाँदर भन्नेहरूले मलाई उसलाई थाहै भएन कि मलाई काने र बाँदर भन्नेहरूले मलाई मिश्री जत्तिकै गुलियो मान्छन्, मलाई मिश्री जत्तिकै गुलियो मान्छन्। उसलाई थाहै भएन कि मलाई साथीहरूले जिस्काएका होइनन्, उपनामबाट बस प्रेम दर्शाएका हुन्। बिचरा बिचरा मैले त्यो दिन पनि भेटेको थिएँ उसलाई। बिचरा मैले उसलाई त्यो दिन पनि भेटेको थिएँ। बिचरा मैले त्यो दिन पनि उसलाई भेटेको थिएँ जब ऊ निन्याउरो अनुहार लगाएर गुमुक्क बसिरहेको थियो आफ्नै घरमा। आफ्नै घरमा बिचरा ऊ निन्याउरो अनुहार लगाएर गुमुक्क बसिरहेको थियो। त्यो दिन बिहान कलेज जाउँ भन्दै म उसैको घर पुगेको थिएँ। त्यो दिन बिहान पनि म कलेज जाउँ भन्दै उसैको घर पुगेको थिएँ। बिहान 5 बजे उठेर म हात मुख धुँदै कलेज ड्रेस लगाएर आफ्नो घरबाट निस्केँ। लगभग उसको र मेरो घर नजिकै थियो, मात्र 2 मिनट। म उसको घरमा पुगेँ, सोधेँ, ओइ कलेज जाँदैनस्? म उसको घरमा पुगेँ र सोधेँ, ओइ कलेज जाँदैनस्? उसले सिधै भन्यो, मन छैन यार, हल्का बिरामी छु, हल्का बिरामी छु। नोट गरेर आइज, म यहीँ सारौँला। मैले पनि सवाल जवाफ गरिनँ। हुन्छ म जान्छु, हुन्छ म जान्छु है त। म बिदा भएँ उसको घरबाट। कलेज पुगिसकेपछि पढाइ सुरु हुन थाल्यो। धमाधम पढाइ सुरु भयो। 9 बजीसम्मको पढाइ र पुस्तकका अनेकौँ ज्ञान पढिसकेर म घर फर्किएँ। घर पुगेर खाना खाएँ। केही समय घरमै बसेँ। ल्यापटपमा साउथ इन्डियन मुभी लगाएर त्यस मुभीमा साथीसँगको प्रेम मित्रता लगाएर त्यस ल्यापटपमा साउथ इन्डियन मुभी लगाएर बसेँ। मुभी हेरेँ। त्यस मुभीमा साथीसँगको प्रेम मित्रता वात्सल्य अनेकन देखाइरहेको थियो। मैले पनि साथीलाई झलक्क सम्झिएँ। मैले पनि साथीलाई सम्झिएँ, काने बाकाने र बाँदर। मैले त्यही साथीलाई सम्झिएँ, काने बाकाने र बाँदर। म हतार हतार उसको कोठामा गएँ। जाँदा त ऊ विष खाएर लडिरहेको रहेछ। म रोएँ, म कराएँ, अङ्कल आन्टी भन्दै म बोलाउन गएँ उसका अभिभावकहरूलाई। त्यो बेलासम्म न त ऊ हामीसँग थियो न त उसको श्वास। त्यो बेलासम्म न त ऊ हामीसँग थियो न त उसको श्वास बाँकी थियो। त्यतिकैमा म झल्यास बिउजेँ, त्यतिकैमा म झल्यास बिउजेँ। हेर्छु, सरी, उसको श्वास। एकाएक काग चर्को स्वरले कराउन थाल्यो। एकाएक काग चर्को स्वरले कराउन थाल्यो। त्यतिकैमा म झल्यास बिउजेँ। हेर्छु उज्यालो भएको रहेछ, म त सपनामा फर्केछु। हेर्छु उज्यालो भएको रहेछ, म त सपनामा फर्केछु।